फेरि पनि स्वागत छ तपाईँहरूलाई गफ गाफ अनफिल्टरमा। म हुँ तपाईँहरूको होस्ट सुदेश गुरुङ र यदि तपाईँ अन्ट्यारियोमा हुनुहुन्छ र अटोवामा हुनुहुन्छ भने यो एपिसोड तपाईँहरूको लागि, किनभने आजको विषय एकदमै इन्ट्रेस्टिङ रहेको छ। एउटा इभेन्टको बारेमा हामी गफ गर्न आएका छौँ र मसँग हुनुहुन्छ भानुभक्त आचार्यजी। भानुजी, तपाईँलाई मेरो सोमा स्वागत छ।
नमस्कार, धन्यवाद। Thank you for having me.
र मैले देखेँ fifth annual Ottawa research conference, fifth भनेपछि 5 वर्षदेखि चलिआएको रहेछ यो।
होइन, 5 वर्षभन्दा पनि हामीले पाँचौँपल्ट गर्न लागेको।
पाँचौँपल्ट।
बिचमा के भयो भने 2019मा हामीले सुरु गऱ्यौँ फर्स्टमा अटवा रिसर्च कन्फरेन्स, अनि 20देखि कोभिड लाग्यो। 20 र 21मा त कम्प्लिटली बन्द भइहाल्यो। 22मा हामीले अर्गनाइज गर्न प्लान गर्दै थियौँ, कोभिडको सर्ज फेरि बढ्यो। त्यसो हुँदा अनि फेरि क्यान्सल गर्नु पऱ्यो, होइन? अनि 23देखि चाहिँ कन्टिन्यू छ, when covid almost eliminated.
यदि कसैलाई थाहै छैन भने यो रिसर्च, अटोवा रिसर्च कन्फरेन्स भनेर थाहै छैन भने के हो यो रिसर्च कन्फरेन्स?
हामीले एउटा संस्था दर्ता गरेका छौँ फेडरल गभर्मेन्टमा। त्यसलाई हामीले Canada Nepal Forum for Research भन्ने नाम दिएका छौँ। त्यसलाई छोटोमा क्यानफोर भन्छौँ। त्यसको चाहिँ वेबसाइटमा www.canefor.com, त्यो चाहिँ वेबसाइट छ। अब जो जो मान्छेलाई थाहा छैन र उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने they can log in to अथवा they can visit the website. अनि यो संस्था चाहिँ हामीले फेडरल गभर्मेन्टमा not for profit भनेर एउटा दर्ता गरेको, तर यो संस्था दर्ता गरेको चाहिँ हामीले एक वर्ष जति भयो। नेपाली मूलका स्कलर्सहरूको एक्सपोजर चाहिन्छ। अब हामी त उसै भिजिबल माइनोरिटी भनौँ न, किन देख्दाखेरि चिनिने तर एकदमै कम नेपाली साह्रै त्यसमा होइन।
भयो,
त्यो भिजिबल माइनोरिटीहरू जति पनि इमिग्रेन्ट्सहरू इमिग्रेटेड कन्ट्रीमा आएका छन्, केही न केही सिग्निफिकेन्ट काम गरेछन् र टिकेका छन्, होइन? तर त्यो गर्नलाई चाहिँ तिनीहरूलाई टाइम लागेको छ। 50 वर्ष, 100 वर्ष, दुई जेनेरेसन, तिन जेनेरेसन, चार जेनेरेसन लागेको छ, होइन? अब हामी अहिले अब फर्स्ट जेनेरेसन हौँ जो हामी नेपालबाट यहाँ आयौँ। अब हाम्रा केटाकेटी यहाँ पढिरहेका छन्, यिनलाई यहाँको मेन स्ट्रिममा कसरी इङ्गेज गर्ने? मेरो पिएचडीको रिसर्च पनि त्यही हो। क्यानाडामा आएको नेपाली मूलको इमिग्रेन्ट सरकारी सेवा सुविधा र सरकारले दिने अब सूचना अथवा अरू कुराहरूमा कसरी इन्टरेक्ट गर्छ, गर्न सक्छ कि सक्दैन, त्यसलाई डिजिटल डिभाइडले प्रभाव पारेको छ कि छैन भन्ने विषयमा मैले रिसर्च पनि मेरो त्यही हो पिएचडीको।
हजुर, ए।
अनि हाम्रो नेपाली मूलको मान्छेहरू कति केपेबल छन्, हामीले चिन्न सकेका छौँ कि छैनौँ भन्ने चाहिँ हाम्रो पहिलो यसमा कन्सर्न थियो। यसमा अझ म राम्रो के भनौँ भने जस्तै दसैँ पार्टी हुन्छ, नयाँ वर्षको पार्टी हुन्छ, अनि त्यसपछि अरू सानातिना भोज भतेर, पास्नी अथवा बेबी सावर यस्तो हुन्छ, भागवत हुन्छ, होइन? सबै ठाउँमा हामी जान्छौँ, जम्मै मान्छे हामी चिन्छौँ, अङ्कल भनेर चिन्छौँ, फलानाको बाउ भनेर चिन्छौँ, त्यसको भाइ भनेर चिन्छौँ, छिमेकी भनेर चिन्छौँ, सबै भनेर चिन्छौँ। त्यो मान्छेले क्यानाडामा के उसको के इन्टेलेक्चुअल एबिलिटी छ जसले गर्दा चाहिँ उसले केही न केही कन्ट्रिब्युसन गरेछ, कुन फिल्डमा काम गर्छ, कत्रो स्कलरसिप छ, के क्यापासिटी छ भन्ने चाहिँ हामीलाई थाहा हुँदैन। हामीलाई अङ्कल, भाइ, दाजु थाहा छ। त्यो इन्टेलेक्चुअल क्यापासिटीको एक्सपोज गर्ने प्लेटफर्म चाहिँ नेपाल बाहिर कहीँ पनि खासै छैन। मतलब नेपाली मूलको हामी जति पनि गतिविधि गर्छौँ, एनआरएनए क्यानाडा भन्नु, अरू विभिन्न संस्थाहरू छन्, होइन, तिनीहरू चाहिँ एउटा कल्चरल्ली कनेक्टेड जस्तो भयो, तर इन्टेलेक्चुअल्ली कनेक्टेड प्लेटफर्म चाहिँ छैन। त्यसो भएर हामी त्यस्तो केही गर्न खोजिरहेको थियौँ। अनि 2018मा हामी टोरोन्टोमा डाक्टर अम्बिका अधिकारी र डाक्टर तुलसी धरेल उहाँहरू लगायतको टिमले चाहिँ एक दिनको कन्फरेन्स गर्नुभयो, पेपरहरू प्रेजेन्ट गर्नुभयो, यसो यसो गर्नुभयो, एकदम एकाडेमिक कन्फरेन्स एक दिनको। तर त्यो गरेपछि हामीले यस्तो त हामीले अटोमा गर्नुपर्ने, यत्र धेरै मान्छे छन्, यति इन्टेलेक्चुअल मान्छे छन्, यत्रो ठुल्ठुलो हाई पोस्टमा मान्छे छन्, युनिभर्सिटीमा छन् भनेर त्यतिखेर हामीसँग एउटा Nepal Student Association of University of Ottawa भन्ने एउटा संस्था थियो। अनि त्यो संस्थाको अध्यक्ष मै थिएँ। अनि हाम्रो युनिभर्सिटीमा पढाउनुहुन्थ्यो हाम्रो डाक्टर रामाचार्य बारेवनको, अहिले त यता रिभर साइड साउथ पढ्छु, होइन? अनि हामी सल्लाह गऱ्यौँ। अनि त्यतिखेर म यो आइएनएलएस भन्ने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको उपाध्यक्ष थिएँ। अनि हामीले केही गरौँ, अलिअलि अन्तर्राष्ट्रिय साहित्य समाजसँग 2-4 हजार जति पैसा हुनसक्छ, यताउता खोजखाज गऱ्यो भने हामी गर्न सक्छौँ भने गरौँ र भेन्यू फ्री पायो भने भनेर अनि हामीले भेन्यू युनिभर्सिटीमा खोज्यौँ। अनि म युनिभर्सिटीमा म पिएचडीको विद्यार्थी थिएँ, म टिए थिएँ, म एक दुईवटा अरू संस्था पनि थियो, मेरो राम्रै थियो।
हजुर।
अनि युनिभर्सिटीले भेन्यू दिने भयो, तर पैसा लिन्छ कि लिँदैन हामीलाई थाहा थिएन। अनि पछि त्यो भेन्यू पाएपछि पैसा तत्काल तिर्न नपर्ने भएपछि फ्री नै देला भन्ने अनुमानबाट हामीले कार्यक्रम गर्ने भयौँ। अनि 19मा हामीले कार्यक्रम गऱ्यौँ।
हजुर।
त्यो कार्यक्रम गर्दाखेरि पछि युनिभर्सिटीले पैसा पनि लिएन भनेपछि त we did a good job, everybody appreciated. त्यसलाई हामीले कन्टिन्यू गर्ने प्रयास गऱ्यौँ, तर कोभिडले हामीलाई दिएन त्यो बेला, होइन। त्यो सेकेन्ड 2023मा भयो, थर्ड 24मा भयो, फोर्थ 25मा भयो, अनि फिफ्थ अब हामी गर्दैछौँ भनेको वर्ष चाहिँ 7-8 भयो, इभेन्ट चाहिँ पाँचौँ हुँदैछ, होइन।
फिफ्थ हुँदैछ। पाँचौँ हुँदैछ। हजुर।
अब यस इभेन्टमा चाहिँ हामीले नेपाली मूलका स्कलर्स भनेको यसमा पोलिटिकल नेपाल होइन, जस्तै तपाईँ एनआरएनएको मेम्बर हुनलाई चाहिँ नेपालमा जन्मेको हुनु पऱ्यो क्या, होइन।
हजुर हजुर हजुर।
It's not political. यसमा तपाईँ भुटानमा जन्मिनुहोस्, बर्मामा जन्मिनुहोस्, मलेसियामा जन्मिनुहोस्, जहाँ जन्मिनुहोस्, if you belong to some Nepali heritage, you are welcome. एउटा।
हजुर।
अर्को चाहिँ नेपालमा नजन्मेको छ तर नेपाल अथवा क्यानाडासँग सम्बन्धित विषयमा रिसर्च गर्छ भने त्यसलाई पनि welcome, हुसोएभर, जहाँसुकै जन्मेको होस्।
हजुर हजुर।
भन्दा हामीले नेपाल र नेपाली हेरिटेजलाई पनि जोड्ने र त्योसँग भएको स्कलरसिप अरू अरूले गरेकोलाई पनि जोड्ने, कनेक्ट गर्ने।
जोड्ने, हजुर।
किनभने नेपाली मात्रै कनेक्ट भएर पनि त चल्दैन नि, अरू अरू बाहिरको स्कलर्स पनि आउनु पऱ्यो भन्दा तिनलाई पनि जोड्ने गरेर यो एउटा प्लेटफर्म बनायो।
हजुर।
अब यो प्लेटफर्ममा अरू प्लेटफर्म जस्तै इन्टरनेसनल कन्फरेन्सहरू त विभिन्न हुन्छ, होइन, तर यो प्लेटफर्म अरूभन्दा किन फरक छ भने हामीले नेपाली जुन विद्यार्थीहरू छन् अन्डर ग्राडमा, एसएलसीमा, उनीहरूले सानोतिनो केही प्रेजेन्ट गर्छु, म पनि केही गर्छु भन्यो भने उनलाई पनि हामीले welcome गर्नु पर्छ, किनभने त्यो प्रेजेन्ट गर्न आयो भने अरूले गरेको पनि देख्छ।
भइरहन्छ। हजुर।
त्यो चाहिँ एउटा चाहिँ मार्केट प्लेस अफ आइडिया जस्तो भयो, जसमा चाहिँ एकाडेमिक्सहरू, प्रोफेसर्सहरू हुने भए, प्रोफेसनल्स हुने भए, विभिन्न सेक्टरमा आफ्नो हाई ऱ्याङ्किङ पोजिसनमा बसेका मान्छे हुने भए, अनि एमए पिएचडी गरेका विद्यार्थी हुने भए, र ती सँगसँगै तिनका पछि लागेर आउने अन्डर ग्राडका, हाई स्कुलका बच्चाहरू पनि सानोतिनो प्रोजेक्ट ल्याउँछ भने तिनलाई पनि त्यहाँ ल्यायो भने त्यो एउटा यस्तो प्लेटफर्म भयो, ती सानाले सिक्ने, ठुलाले डेलिभर गर्ने अनि कनेक्ट गर्ने।
हजुर।
It's a market place of ideas जस्तो नेपाली, अब अर्को अङ्ग्रेजीको एउटा टर्म छ मिटिङ्स अफ माइन्ड्स भन्ने पनि भयो, भने विभिन्न खालका माइन्डलाई त्यहाँ, इन्टेलेक्चुअल एबिलिटीलाई त्यहाँ ल्याउने, चिन्ने, चिनाउने र नेटवर्किङ गराउने, ताकि त्यसबाट इन्सपायर पनि हुन सकोस्।
हजुर। हजुर।
जस्तै यसपालि हामी प्रायः सधैँ किनोट स्पिकर ल्याउँछौँ।
हजुर।
यसपालि हाम्रो किनोट स्पिकर हुनुहुन्छ डाक्टर विशाल ज्ञवाली। उहाँ चाहिँ 62 सालको होला, नेपालको बोर्ड फर्स्ट हो, होइन।
हजुर। हजुर।
अनि उहाँ मेडिकल डक्टर हो, एमडी, मास्टर्स डिग्री गरेर पहिले अन्तै गरेर आउनुभएको, एमडी गरेर आउनुभयो र यो क्विन्स युनिभर्सिटी किङ्स्टन, त्यहाँ चाहिँ उहाँ एसिस्टेन्ट प्रोफेसर भएर छिर्नुभयो।
क्यानाडामै हुनुहुन्छ? ए हजुर।
यो साइन्स, यो क्यान्सरको अब एउटा सेक्टरमा अङ्कोलोजी भनेर छैन, त्यो क्यान्सरको त्यो अङ्कोलोजी भन्नेमा वर्ल्डको टप साइन्टिस्ट हुनुहुँदो रहेछ उहाँ,
हजुर। वाह।
होइन।
हजुर।
अस्ति नै एक दिन फेसबुकमा सेयर गरिरहनु भएको थियो उहाँले, नेचर भन्ने जर्नलमा मलाई लेख्न मन थियो, तर मेरो एरिया अलिक फरक भएको भएर मैले नेचरमा हार्डकोर साइन्समा लेख्न पाइरहेको थिइनँ, तर नेचर भन्ने जर्नलले चाहिँ मेरो बारेमा फिचर लेख्थ्यो भनेर, अनि मैले त्यो फिचर पढेँ, how people recognize this guy, होइन।
ए हजुर हजुर। हजुर।
अब हामीले चाहिँ ए त्यो बेलाको बोर्ड फर्स्ट भएको हाम्रो भाइ हो, दाइ हो, उता मेरो जिल्लाको, हामीले त्यसै गरी चिन्छौँ।
हजुर।
हामीले त्यो इन्टेलेक्चुअल भित्री पाटो छ नि, त्यसलाई हामीले चिन्न सकेनौँ। This is why this platform is there, inspire, connect, र अब यसलाई चाहिँ सिनर्जेटिक इफेक्ट क्रिएट गर्नलाई यो प्लेटफर्म चाहिन्छ।
सो it research presentation जस्तो भयो यो 2 दिनमा चाहिँ अगस्त 15 र 16मा हुन गइरहेछ। रिसर्च चाहिँ होल इयर चल्छ?
होइन, यस्तो हुन्छ, जस्तै अब हामी इन्डिभिजुअली रिसर्च गर्ने हो, होइन।
इन्डिभिजुअली? हजुर
जस्तै कसैले मास्टर्स गर्दाको थिसिस गरेको हुन्छ, कसैले सर्ट टर्म प्रोजेक्ट्सहरू गरेको हुन्छ, अन्डर ग्राडका अथवा हाई स्कुलका स्टुडेन्टहरूले पनि सानोतिनो प्रोजेक्टहरू गरेको हुन्छ विभिन्न। आखिरी मोडेल त त्यही हो नि, जति माथि गए पनि।
हजुर हजुर हजुर।
पिएचडीको साथीहरूले चाहिँ पिएचडीको थिसिसको विभिन्न पार्ट डेटाहरू ल्याएका हुन्छन्, बाहिर पब्लिकली भन्न नमिल्ने तर सेयर गर्न मिल्ने, फिडब्याक लिन मिल्ने आइडियाहरू हुन्छ त्यहाँ। कतिवटाले भर्खरै पब्लिस भएका भन्न नभएका रिसर्चहरू लिएर आउनुहुन्छ। भन्दाखेरि यो इन्टरडिसिप्लिनरी प्लेटफर्म हो भनेको यसको जोड्ने यसको मेन कडी भनेको चाहिँ नेपाली हेरिटेज, नेपाली मूलको जोसुकै जहाँसुकैको होस् अथवा नेपाल सम्बन्धी जहाँसुकै जन्मेको मान्छे होस्, होइन, अथवा नेपाललाई कनेक्ट गर्ने, नेपाल र अमेरिका, नेपाल र क्यानाडा, नेपाल र वाटएभर, काहीँ न काहीँ नेपालीलाई चाहिँ त्यसले बेनिफिट गर्ने छ भने त्यसलाई हामीले त्यो चाहिँ कनेक्सन प्लेटफर्म हो।
हजुर। हजुर।
तर अब यो चाहिँ हार्डकोर एकाडेमिक इन्टरनेसनल कन्फरेन्स जस्तो किन हो भने चाहिँ हामी त्यहाँ कुनै डान्सको प्रोग्राम, कुनै इन्टरटेनमेन्ट प्रोग्राम गर्दैनौँ। It's a simple सुरु हुन्छ, जसरी एउटा इन्टरनेसनल कन्फरेन्स सुरु हुन्छ त्यसै गरी सुरु हुन्छ, एकदम टाइममा चल्छ, हरेक मान्छेले 15 मिनट बोल्न पाउँछ।
हजुर।
बोरिङ रहेछ र बुझेन भने पनि 15 मिनटमा सकिन्छ क्या त्यो।
हजुर।
ए यो तपाईँले दिन खर्च गर्नु पर्दैन।
हजुर।
जस्तै एउटाले आएर स्ट्याटिस्टिक्समा गजब भाषण दियो, अब अर्को सोसल साइन्सको मान्छेलाई त स्ट्याटिस्टिक्समा त पजल्ड भयो नि त, तर पनि 15 मिनट मात्रै हो, 16 मिनटमा अर्को आउँछ, होइन।
हजुर।
कोही जियोग्राफी, अस्ति एकजना सरले जियोग्राफीमा साउन्ड स्केपिङको बारेमा भन्नु, हामी वेबिनार पनि चलाउँछौँ क्या, साउन्ड स्केपिङ।
ए हजुर।
अब ल्यान्डस्केपिङ सुनेको थियो, साउन्ड स्केपिङ सुनेको थियो, कसरी हुन्छ हो, त्यस्तो नयाँ नयाँ आइडियाहरू आउँछ क्या।
साउन्ड
नेपालीहरू एकदमै ब्रिलियन्ट नेपालीहरू हुनुहुन्छ, जसलाई हामीले त्यो उहाँहरूको त्यो इन्टेलेक्चुअल एबिलिटीलाई हामीले चिनिसकेका छैनौँ। हामी चिनौँ, त्यो नेटवर्कमा बसौँ र हाम्रा नानीहरूलाई जो आउँदैछन् तिनलाई इन्सपायर गरौँ कि we can do. यो नयाँ ठाउँ हो, तर हाम्रो क्षमता त्यो अरू जतिको छ त्योभन्दा कम छैन भनेर त्यो इन्सपायर गर्ने एउटा प्लेटफर्म।
छैन। हजुर।
त्यसो हुँदाखेरि पहिले पहिले चाहिँ हाम्रो 30-35वटा एब्स्ट्र्याक्टहरू आउँथ्यो, हामीले चाहिँ छानेर कति सक्छौँ 25-30वटा लिन्थ्यौँ, होइन, त्यो 30-40वटा आउँथ्यो।
ए हजुर हजुर।
यसपालि 80वटा आयो धेरैजनाको, त्यसमा इन्डियनका पनि 2-3वटा आए, नेपाल जोडेर, मलेसियाको आयो, थाइल्यान्डको आयो, होइन, अब अमेरिका क्यानाडाको अलिअलि हुने भइगए भन्दा हामीले 80वटा एब्स्ट्र्याक्ट हामीले रिसिभ गऱ्यौँ।
वाह।
हामी छक्कै पऱ्यौँ कि why we are receiving so much abstract, होइन।
हजुर हजुर।
नेपालबाटै 3जना उहाँ भिसै लिएर आउँदै हुन्छ, हामीले केही सपोर्ट गर्ने होइन, बस्न पनि उहाँहरू आफ्नो बस्ने हुन्छ, ट्राभल पनि उहाँहरूको।
वाह। हजुर।
यो इन्टेलेक्चुअल डिस्कोर्समा आउनु, एउटा प्लेटफर्ममा सहभागी हुन पाउनु, अब भन्न पाउने नेपालबाट आयो भने उसले 15 मिनट हो, होइन।
हजुर। अँ अँ।
अमेरिकाबाट आउँदैछ कत्रो हाम्रो डक्टर अम्बिका अधिकारी एकदम सिनियर ग्रेडमा चाहिँ उहाँ आउँदै हुन्छ, उहाँले पनि 15 मिनट भन्ने हो। एउटा अरू कोही यङ स्कलर्स आउँछ, उसले पनि 15 मिनट, 15 मिनटमा you have to prove that what you have के। अनि यो एउटा प्लेटफर्ममा तपाईँ कुरा सुन्नुहुन्छ, सिक्नुहुन्छ, फर्दर क्वेसन गर्नुहुन्छ, त्यहाँ क्वेसन गर्ने टाइम पनि हुन्छ 5 मिनटहरू हरेक सेसन पछाडि 15 मिनट उहाँले भन्नुहुन्छ, 16, 17, 18, 19 कतिसम्म उहाँले क्वेसन गर्नु पाउनुहुन्छ।
ए हजुर।
त्यसबाट बाँकी भएको क्वेसन तपाईँले लबीमा फ्री टाइममा एभ्री सेसन पछाडि 20 मिनट्स ब्रेक टाइम छ, त्यो टाइममा अथवा अरू बेला क्वेसन गर्न सक्नुहुन्छ।
ओके।
भनेपछि त्यो अर्कै खालको कुम्भ मेला जस्तो हो क्या।
हजुर हजुर।
जस्तै अरू अरू कम्युनिटीमा यो हुन्छ, हाम्रो कम्युनिटीमा भइरहेको थिएन। यो चाहिँ यहाँ क्यानाडामा फर्स्ट टाइम भएको होइन, यो चाहिँ ग्लोबल्ली नै हार्डकोर इन्टेलेक्चुअल एकाडेमिक खालको कन्फरेन्स भएको छैन, नेपाली मुलुकमा, नेपाली समुदाय छैन।
नेपाली समुदायमा छैन।
त्यसो त हामीले क्यानाडा अमेरिका मात्रै होइन, हामीले अस्ट्रेलिया न्युजिल्यान्ड जहाँ जहाँ नेपाली छन् ती सबैलाई एट्र्याक्ट गर्न सक्छौँ भन्ने हामी क्षमता राख्छौँ।
नाइस नाइस। हजुर। त्यो भन्दा झन् इन्टरनेसनल वर्ल्ड वाइड।
भनेपछि यो मान्छेले बुझेकै छैन, यो त इभन लोकल मान्छेले पनि त्यति धेरै बुझेको छैन, यो गर्नु त गर्छन्, के गर्छन्, पैसा लिन्छन्, के गर्छन् भनेको छ कि।
हजुर। के गर्छ? हजुर हजुर हजुर।
अनि तर त्यस्तो होइन, यो एकदमै एकदम हार्डकोर मान्छेलाई हामीले जोड्न खोजिरहेको छौँ। अहिले हामीले एउटा एडिटोरियल बोर्डमा यसपालिबाट हामीले जर्नल पनि सुरु गरेका छौँ, यो journal of diaspora research, a multidisciplinary peer review journal भनेर सुरु गरेका छौँ।
हजुर हजुर।
त्यो जर्नललाई चाहिँ युनिभर्सिटी अफ न्यू ब्रन्सविकले लन्च गरिदिँदैछ। त्यो खर्च उसले बेहोर्ने भयो, सबै खर्च र त्यो प्रोफेसनल वर्क जम्मै उसले गर्ने भयो।
वाह। हजुर।
एडिटोरियल बोर्ड हाम्रो साथीहरू हुनुहुन्छ, त्यसमा लिड गर्नुभएको छ हाम्रो प्रोफेसर डाक्टर बासु शर्मा। उहाँ चाहिँ 40 वर्ष पढाएर रिटायर हुनुभयो क्यानाडामा, होइन।
हजुर।
उहाँले गर्नुभएको, उहाँले 25-30 वर्ष त उहाँको जर्नलमै अनुभव छ, उहाँले आफै लिड गर्नुभएको थियो। उहाँले त्यो गरिदिँदै हुनुहुन्छ र हामी जो कन्फरेन्समा प्रेजेन्ट भएका राम्रा पेपरहरू छन् ती पेपरहरू मध्येबाट छानेर अनि त्यसमा अरू पियर रिभ्यू प्रोसेसबाट गएर सेलेक्ट भएकोलाई हामी जर्नलमा हाल्छौँ, जर्नल पब्लिस गर्छौँ। हामी छिटै त्यो जर्नललाई चाहिँ क्युको ऱ्याङ्किङमा हुन्छ नि, स्कोपसको ऱ्याङ्किङमा Q1 Q2 त्यहाँभित्र छिराउने हामी प्रयास गर्दैछौँ।
नाइस।
तर जे होस् हाम्रो सुरुवात एकदम ब्लकबस्टर छ।
हजुर
यसपालि चाहिँ हामी प्रिन्ट गरेर प्रिन्टेड एडिसन जर्नल 102 पेजको जर्नल बाँड्दैछौँ हरेक रजिस्टरलाई, होइन।
हजुर। ओ वाह। ओके।
त्यसमा जसले पोर प्रेजेन्ट गर्नुभयो र जसको चाहिँ एब्स्ट्र्याक्ट मात्रै थियो, जसले प्रेजेन्ट गर्नुभयो उहाँको एब्स्ट्र्याक्ट पनि त्यो जर्नलको एकापट्टिको सेक्सनमा हुन्छ।
उहाँ फलानाले प्रेजेन्ट गर्नुभएको थियो, उहाँको एब्स्ट्राक्ट। अब कसै कसैले चाहिँ मेरो अनगोइङ रिसर्च हो, मैले सकेको छैन, सबमिट गरेको छैन, मेरो नगरिदिनु भन्नेको हामीले विथड्र गऱ्यौँ।
हजुर।
बाँकीको 18-19 वटा छ।
ए, पहिले प्रेजेन्ट गर्नेको नि एब्स्ट्र्याक्ट चाहिँ आउँछ यो जर्नलमा?
पहिलेको छ, केही नहुँदा पनि एब्स्ट्राक्ट चाहिँ आउँछ।
हजुर।
सेलेक्ट भएर। पोस्टर प्रेजेन्टेसन एउटा छँदैछ, त्यसमा बच्चाहरूले धेरै बोल्नुपर्छ। प्लस हामीले जसले बोल्न रहर छ, बोल्न पाउनु भएको छैन, उहाँहरूलाई एक्सप्लेन गर्न समय भएन भने 10देखि 15 मिनटको भिडियो रेकर्ड गरेर हामीलाई पठाउनुहोस्, हामी वेबसाइटमा फिचर गर्छौँ वर्षभरि, जति हेर जहाँसुकै सेयर गर, एनीबडी can C.
हजुर हजुर
बच्चाहरूको चाहिँ, सबैको होइन।
हजुर।
त्यो 8 जना जो पोस्टर प्रेजेन्टेसन गर्ने बच्चा छन्, तिनको चाहिँ 10देखि 15 मिनटको भिडियो आफै रेकर्ड गरेर लिएर आऊ, के के भन्नु छ आफ्नो विषयमा भन, तर यो फर्मेटमा भन भनेर भनेका छौँ। अब उनीहरूलाई हामीले इन्डिभिजुअल मेन्टरिङ पनि गर्छौँ र त्यो 8वटा भिडियो रेकर्ड गरेर वेबसाइटमा पनि राख्ने र अनि त्यो बच्चाहरूको पोस्टर प्रेजेन्टेसनको लबीमा 8वटा पोस्टरहरू, फिजिकल पोस्टरहरू राख्ने, अनि त्यसपछि ग्रुप बाई ग्रुप गएर क्वेसन एन्सर गर्ने, बच्चाहरूले सोध्ने एन्सर गर्ने, इन्टरेक्सन हुने, अनि त्यसले चिन्ने मान्छेको मनोबल बढ्ने।
हजुर।
त्यो यो यसपालि अझ अझ गजब होला भन्ने अपेक्षा छ।
हजुर हजुर। तपाईँले अघि भन्नुभयो 80भन्दा धेरै एब्स्ट्र्याक्ट आयो, कतिवटा छान्नुभयो तपाईँले र कुन आधारमा छान्नुभयो?
होइन, हाम्रो कमिटी हुन्छ, हामीले एब्स्ट्र्याक्ट, अब त्यसमा म अध्यक्ष हुँ अहिले होइन, तर सबै त मैले गर्दिनँ नि त, यसो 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 टिमले गर्ने हो, म मात्रै त केही होइन।
हजुर। हजुर। हजुर।
अनि त्यहाँ एब्स्ट्र्याक्ट चाहिँ सेलेक्सन कमिटी बनाएको हुन्छ पहिले, अनि उहाँहरूले अनि साथीहरूलाई दिएर जुन विषयमा, यहाँ त फेरि मल्टिडिसिप्लिनरी भयो, अब म त पत्रकारिताको भयो, मिडियाको भयो, त्यस्तै त्यस्तै भयो, अहिले एआई पढाउँछु, एआईको भएसम्म हो, बाँकी त मैले सबै जान्दिनँ होइन।
हजुर। हजुर। हजुर।
त्यसो हुँदाखेरि जुन जुन विषयको जुन जुन साथीहरूले गर्न सक्नुहुन्छ उहाँहरूलाई पठाएर उहाँहरूको रिभ्यू कमेन्ट लिएर लु यसलाई गर्न सकिन्छ भने। तर हामीले यो अन्डर ग्राड र हाई स्कुलका बच्चाहरूलाई चाहिँ सकेसम्म हामीले रिजेक्ट गरेनौँ, किनभने हामीले त तिनलाई त अरूको प्रोफेसनलको जस्तो तुलना गरेर हुँदैन नि त।
हजुर हजुर।
उनलाई त हामीले त्यो प्लेटफर्ममा ल्याएर तिनलाई हेर, सिक, अरूसँग इन्सपायर हो भन्नु पऱ्यो। जस्तै त्यहाँ के हुन्छ भने पोहोर परार पनि यसपालि पनि छ, अब बाउ र छोराको, छोरीको आमा र छोराको जोइन्ट प्रेजेन्टेसन पनि हुन्छ क्या,
ए हजुर,
त्यो त गजब हुन्छ क्या, त्यो यस्तो इनर्जेटिक हुन्छ नि त्यो बच्चाहरूले त्यसबाट क्या सोलिड अनुभव लिन्छ होला जस्तो लाग्छ मलाई होइन।
इन्ट्रेस्टिङ। हजुर हजुर हजुर।
अब हाम्रो एकजना अजय विष्टजी हुनुहुन्थ्यो, उहाँको छोरी र बाउको यसपालि पनि छ होइन।
हजुर।
अनि अर्को हाम्रो अमिकाजी हुनुहुन्छ, उहाँको छोरा र आमा एउटा प्रेजेन्टेसन, त्यस्तो होइन।
नाइस।
त्यसले त्यो परिवारमा एउटा स्कलरसिप पनि बिल्ड गर्छ कि
होइन, मलाई इन्ट्रेस्टिङ लाग्यो किनभने अब हाम्रो नेपाली पहिचान विभिन्न प्रकारले हामी देखाउन सकिन्छ होइन, भेषभाषादेखि लिएर तपाईँले भने इभेन्टदेखि लिएर गर्छ, तर यो चाहिँ इन्ट्रेस्टिङ एउटा इन्टेलेक्चुअली स्कलरली देखाउन सकिन्छ, कम्पिट गर्न सकिन्छ र प्लेटफर्म एकदम खतरा भयो। जुन 2018मा आइडिया आयो, 19मा सुरु गर्नुभयो, 26मा आएर चाहिँ के चाहिँ इम्प्रुभ भएको छ होला यो कन्फरेन्समा, के चाहिँ भिन्न देख्न सकिन्छ?
होइन। जस्तै हामीले यसपालिबाट पोस्टर प्रेजेन्टेसन सुरु गऱ्यौँ, बच्चाहरूलाई छुट्टै अलिकति मोर इन्टरेक्टिभ मेथड, जस्तै उहाँहरूले पनि प्रेजेन्ट त गर्नुहुन्छ तर क्वेसन एन्सर गर्दाखेरि किन उहाँको रिसर्चको डेप्थ हुँदैन नि त बच्चाहरूको।
पोस्टर हजुर।
पोस्टर प्रेजेन्टेसनमा इन्टरेक्सन बढी हुन्छ। किनोट स्पिकर हामीले राखिरहेको थियौँ पहिलेदेखि नै, कोही न कोही एउटा, र अनि हामी किनोट स्पिकरले पनि त्यो उसको हार्डकोर विषयमा भन्ने भन्दा उसको स्टोरी भनोस् भन्ने छ यसपालिबाट चाहिँ, ताकि उसले इन्सपायर गरोस् र कनेक्ट गरोस्।
हजुर। इन्सपायर, राइट।
उसको त यस्तो स्पेसिफिक विषयमा त्यो पिएचडी गरेर के गरेर कहाँ विद्वान भएको हुन्छ त्यो कुरो त हामीले भन्न बुझ्दैनौँ
त्यति समयमा। हजुर हजुर
होइन। हामीले पहिले एक दुईवटा पहिलेको किनोट स्पिकरहरूको एक्सपर्ट सर्भिसहरू, वाउ, एकजना हाम्रो डाक्टर सन्जिना प्रोफेसर हुनुहुन्छ उहाँ कार्लटन युनिभर्सिटीमा, स्ट्याटिस्टिक्स यस्तो दामी प्रेजेन्टेसन गर्नुभयो। म पिएचडीमा मेरो धेरै स्ट्याटिस्टिक्स भएर अलिअलि सिका भएर मैले पनि अलिअलि बुझेँ।
हजुर
अनि जसले स्ट्याटिस्टिक्स बुझ्नुहुन्थ्यो उहाँहरू वाउ वाउ भनेर बस्नुभएको थियो, तर स्ट्याटिस्टिक्स नबुझ्ने मान्छे त उहाँ हाई गरिरहेछ नि
हजुर हजुर।
होइन। तर हामीले त्यसलाई इम्प्रुभ गरेर चाहिँ स्टोरी बिल्डिङपट्टि कसरी उहाँ त्यहाँ ठाउँ पुग्नुभयो होइन, कसरी त्यो जर्नीलाई लिन खोजेको छौँ।
नाइस,
त्यसो हुँदा यसपालि विशालजीले एन्कोलोजीको हार्डकोर साइन्स भन्नुहुन्न, उहाँले जर्नी भन्नुहुन्छ।
राइट।
त्यो जर्नीले सबैलाई इन्सपायर गर्छ, ठुलालाई पनि गर्छ, सानोलाई पनि गर्छ। किनभने हामीले त्यो गर्नुपर्ने, त्यो कमिटमेन्ट लिनुपर्ने, हामीले हामीसँग भएको लिजरली टाइमलाई युज गर्नुपर्ने, लेस युजफुल टाइमलाई मोर युजफुल बनाउनु पर्ने, कनेक्ट गर्नुपर्ने कति छ काम, कति छ, कति छ।
हजुर हजुर।
अब
धेरै इन्ट्रेस्टिङ टपिक्स र धेरै विभिन्न गेस्टहरू आउने रहेछ, स्पिकरहरू। जस्तै यो चाहिँ अब ओपन टु पब्लिक, तर रेजिस्ट्रेसन गर्नु पऱ्यो।
रेजिस्ट्रेसन गर्नु पऱ्यो।
रजिस्ट्रेसन गर्नु पर्यो।
त्यसमा चाहिँ हाम्रो 3-4 खालको रजिस्ट्रेसन प्रोसेस छ।
हजुर।
एउटा चाहिँ इन्स्टिट्युसनल रजिस्ट्रेसन भन्छ, जसले इन्स्टिट्युसनको रिप्रेजेन्ट गर्छ अथवा इन्स्टिट्युसनले पैसा तिर्दिन्छ, त्यसले चाहिँ 250 तिर्छ।
ओके।
त्यो किनभने इन्स्टिट्युसन कि त कसैले म इन्स्टिट्युसनली गर्छु, मेरो संस्था छ, अन बिहाफ अफ that गर्छु भन्यो भने भयो, अथवा युनिभर्सिटीहरू त्यस्तै त्यस्तोमा उनीहरूले खर्च दिने हुन्छ।
हजुर।
त्यसमा गर्दाखेरि यो त हामीले 75 रुपियाँ रजिस्ट्रेसन राख्यो भने अलिक अरू अरू मान्छेले त्यतिमा के हुन्छ, कस्तो रजिस्ट्रेसन, कस्तो कन्फरेन्स हो भन्छन् हामीलाई। म अस्ति IAMCR भन्ने कन्फरेन्समा गएको थिएँ, International Association for Media and Communication Research।
हजुर।
त्यो 5000 सदस्य छन् त्यसको, संसारभरिको मिडिया कम्युनिकेसन जर्नलिजमका प्रोफेसरहरूको, स्कलरहरूको त्यो एउटा छाता संस्था जस्तो हो।
हजुर। हजुर।
त्यो 70 वर्ष भयो त्यो संस्था चलेको, होइन? त्यसको एउटा सेक्सनको म हेड छु, मेरा मुनि 300 छन्, बुझ्नुभयो?
हजुर।
त्यहाँ 20औँ सेक्सन छ, होइन? अब त्यहाँ म जाँदाखेरि मैले 900 कति 65 कति तिरेको केनेडियन डलर, 600 युरो रजिस्ट्रेसनको लागि।
रजिस्ट्रेसनको लागि। हजुर।
बस्ने आफ्नो छुट्टै हो, फेरि बेलुकाको खाना थाहा छैन, बिहानको खाना खुवाउँछ के खुवाउँछ के खुवाउँछ, होइन?
हजुर।
मतलब त्यो यो चाहिँ आयरल्यान्डमा उता गलवे थियो, डब्लिनबाट 3 घन्टा टाढा।
कहाँनिर भएको थियो आयरल्यान्डमा, युरोपमा?
म अस्ति आयरल्यान्ड गएर आएको, होइन?
वाह। हजुर।
अनि म त प्रेजेन्टर त छँदै थिएँ, एउटा मेरो प्रेजेन्ट गर्नुपर्ने थियो, दुईवटा मैले को-अथर गरेका अरूले प्रेजेन्ट गर्नुपर्ने थियो, तर म 15वटा सेसनको चाहिँ म फोकल पर्सन भएँ नि त, म चेयर भएँ त्यसको।
हजुर हजुर।
सबै सेसनमा हुनुपर्ने, बच्चाहरूलाई 30 रुपियाँ मात्रै, जबकि हामीलाई टेन्टेटिभली त्यो 2 दिनको प्रोग्रामको एक व्यक्ति बराबर $100 जति कस्ट लाग्छ, त्यो भेन्यू बाहेक।
ओके।
भेन्यू त फ्री छँदैछ, venue, sound system, lighting, whatever जे छ त्यो फ्री छ।
हजुर। हजुर। हजुर।
हामीलाई स्टेसनरी, फुड, अनि त्यसपछि त्यहाँको पोस्टर सोस्टर अनि यताउता। अहिले त बच्चाहरूको प्रेजेन्टेसनमा जस्तै फर इक्जाम्पल हाई स्कुलको बच्चाको 30 रुपियाँ रजिस्ट्रेसन छ, होइन, अन्डर ग्राडभन्दा मुनिको।
हजुर।
अब उसलाई हामीले पोस्टर प्रेजेन्टेसन गर्न लाग्यौँ, पोस्टर त सस्तै होला, 50 रुपियाँ जतिमा हुन्छ जस्तो छ, त्यो पोस्टर छापेको 82 रुपियाँ पर्ने रहेछ, 75 प्लस ट्याक्स।
ए, त्यो पोस्टर पनि तपाईँहरूले छापिदिनु?
यसपालि हामीले छाप्छौँ। अब नेक्स्ट इयरदेखि चाहिँ हामीले कस्ट बियर गर्न सक्छौँ सक्दैन थाहा छैन, यसपालि सुरुमा गर्न खोजेको लु त भनेर, होइन?
ए हजुर। हजुर।
त्यो पोस्टर छड्यो भने त्यसको स्ट्यान्ड किन्नु पऱ्यो, त्यसलाई त्यो पोस्टरलाई पछाडि सपोर्ट गर्ने अर्को कुट चाहियो, होइन?
पऱ्यो।
अनि त्यसका क्लिपहरू चाहिए, अनि त्यो सबै गर्दा त 100 कट्ने रहेछ, होइन?
हजुर।
भन्दाखेरि त्यो त्यता भन्दा पनि बरु हामी सपोर्ट खोजौँला, के गरौँला, बच्चाहरूलाई यसपालि राम्रोसँगले सोकेस गरौँ भन्ने।
हजुर। सो 2 दिनमै फुड पनि छ, लन्च पनि प्रोभाइडेड?
दुई दुई बिहान 8 बजे पुग्नु पऱ्यो, 8देखि 9 बजीसम्म ब्रेकफास्ट अनि रजिस्ट्रेसन, त्यसपछि लन्च हुन्छ, अनि त्यसपछि बेलुका डिनर हुन्छ, अनि भोलिपल्ट फेरि आउने, बिहान 8देखि 9सम्म उही ब्रेकफास्ट टाइम, अनि भरे लन्चमा गएर सकिन्छ।
हजुर। ए, भेन्यू चाहिँ अटोवा कार्लटन, अटोवा युनिभर्सिटी।
अनि भोलि अटोवा युनिभर्सिटीको डेमारे बिल्डिङ, त्यसलाई चाहिँ 55 लरी एभेन्यू इस्ट भन्नु पऱ्यो।
ओके। हजुर हजुर।
हल चाहिँ एकदमै अडिटोरियम पाराको हल छ क्या, किन त्यही बिल्डिङमा मेरो अफिस छ, हाम्रो कम्युनिकेसन डिपार्टमेन्ट त्यहीँ छ।
ए हजुर।
अनि मैले त्यही बिल्डिङ चाहिँ सजिलो हुन्छ मलाई रिजर्भ गर्नलाई पनि, अनि दिनेले पनि मैले एउटा यसो इमेल लेखिदिएपछि दिइहाल्छन्।
हजुर।
त्यसो
क्यापेसिटी कतिको रहेछ त्यहाँ, कतिसम्म चाहिँ?
अहिले हामीले चाहिँ दुईवटा, किनभने प्लेनरी जस्तै सुरुको इनागुरल, किनोट स्पिच र अन्तिमको सेसन चाहिँ एकै ठाउँमा गर्ने, बाँकी चाहिँ ब्याक टु ब्याक गर्ने, किनभने धेरै प्रेजेन्टेसन छ अनि अब हामीसँग दिन दुईवटा मात्रै छ।
हजुर।
त्यो 2 दिनमा सक्नलाई हामीले सुरुको इनागुरल जोइन्ट सेसन हुन्छ, त्यसपछि अब section A, section B, parallel session सँगसँगै चल्छ दुईवटा। अब तपाईँलाई कता मन लाग्छ त्यो दुईवटामा जानु पऱ्यो।
ए, आफै चुज गरेर जानु पऱ्यो। हजुर।
अनि अर्को पनि त्यसै गरी चल्छ, पोस्टर प्रेजेन्टेसन टुगेदर हुन्छ, भनेको त्यो हलवेमा हुन्छ, सबै एकैचोटि हुन्छ, होइन?
हजुर हजुर।
अनि अन्तिम अनि किनोट स्पिच एकै ठाउँमा हुन्छ। किनोट स्पिचको त्यो अब सबैजना एक ठाउँमा बेला आउने, क्वेसन एन्सर गर्ने, उहाँको कुरा सुन्ने, त्यो पनि 30-35 मिनटको मात्रै हुन्छ, त्यो धेरै लामो हुँदैन, बाँकी क्वेसन एन्सर हुन्छ।
हजुर।
भनेपछि कसैलाई बोर नहोस् भन्नेमा हामी सचेत छौँ, किनभने सबैलाई सबै कुरामा आइडिया र इन्ट्रेस्ट हुन्छ भन्ने छैन नि, होइन?
हजुर हजुर। हजुर। छैन। हजुर।
धेरै लामो हुने बित्तिकै त त्यो त इन्ट्रेस्टिङै छ भने पनि बोरिङ हुन्छ नि।
हजुर हजुर।
त्यो भएर त्यो कुरामा हामी सचेत छौँ। ती सब मान्छे आउँछन्, सबै मान्छेले सकेसम्म चिन्छन्, चिन्न खोज्छन्, आफूलाई बनाउने। जस्तै म चाहिँ बायोटेकमा विश्वास गर्छु भने, बायोटेक चाहिँ मेरो फिल्ड हो भने म बायोटेकमा इन्ट्रेस्ट राख्ने मान्छेको प्रेजेन्टेसन सुन्न जान्छु, ती मान्छेसँग भिजिटिङ कार्ड सेयर गर्छु, बोल्न खोज्छु, अनि उहाँहरूको केही बेस्ट प्र्याक्टिस छ भने म लिन खोज्छु, मेरो छ भने म सेयर गर्न खोज्छु, होइन?
हजुर। हजुर हजुर।
भन्दा त्यहाँ आफ्नो आफ्नो त्यो विदिन अ नेटवर्क पनि हाम्रा आफ्ना अब माइक्रो नेटवर्क्सहरू हुन्छ त्यहाँ, होइन?
भयो। हजुर।
त्यो 2 दिनको त्यो कन्फरेन्सले तपाईँलाई चिन्जान गराउँछ।
हजुर।
तपाईँले राम्रो मेन्टर भेट्नुभयो भने अर्का पालि जुमबाट ठाडै उसँग कनेक्ट गरे भयो, त्यहाँ अब क्यानफर किन चाहियो बिचमा, होइन?
हजुर।
र हामीले अर्को के गर्छौँ अहिले यो एक वर्ष लास्ट इयरदेखि भने यो 2-3 महिनामा एउटा वेबिनार गर्छौँ नयाँ नयाँ विषयमा।
हजुर हजुर
एउटा एक्सपर्ट बोलाउँछौँ अनि अरू मान्छेलाई निम्ता गर्छौँ, जो जति स्वदेश विदेश जति आउनुहुन्छ, अनि त्यसमा जोसुकै आउन सक्छ। त्यसमा त्यो रजिस्ट्रेसन फ्री हो।
नाइस नाइस हजुर।
होइन, भनेपछि it's a lot of engagement. तर यो हामीले गर्न जरुरी छ, किनभने हाम्रो पुस्ता हामीभन्दा पछाडिको पुस्तालाई मेन स्ट्रिममा ल्याउनलाई यो जरुरी छ।
एकदम एकदम। एकदम एकदम हजुर।
नत्र चाहिँ हाम्रा मान्छे अलि सानातिना काम गरेर पनि गाडी किन्न सकिहाल्यो, घर किन्न सकिहाल्यो, किन चाहियो भनेर त्यसै हराउँछन्, होइन?
त्यतिमै सीमित हुन्छ। हजुर, हो, एकदम एकदम। अहिलेसम्म यति कतिवटा प्रेजेन्टेसन भयो होला होइन, कुन प्रेजेन्टेसनले चाहिँ तपाईँलाई सकिङ बनायो अहिलेसम्म गरेको?
होइन, यस्तो हुन्छ, त्यो मैले मेरो क्षमतामा भर पर्छ।
हजुर।
जस्तै म कम्युनिकेसन मिडिया भयो भने अलिक ठाडो कान लाउँला, अथवा जेनरल टपिक डायस्पोरा अथवा त्यस्तै सामान्य त्यस्तो कुरो भयो भने ठाडो कान लाउँला। कतिवटा साइन्टिफिक हार्डकोर साइन्सको चाहिँ स्पार्क गर्ने आइडिया होला, मैले बुझ्दै नबुझौँला। त्यो चाहिँ डिपेन्ड्स अन अब इन्डिभिजुअल। जस्तै तपाईँले पोहोर पार्टिसिपेट भएको मान्छेलाई सोध्नुभयो भने, अब फर इक्जाम्पल हाम्रो दिल्ली पौडेललाई सोध्नुभयो भने उहाँले एउटा भन्नुहुन्छ, नारायणजीलाई सोध्नुभयो भने अर्को भन्नुहुन्छ, मलाई सोद्धा अर्कै भन्छु अर्को, किनभने हरेक मान्छेलाई छुट्टा छुट्टै प्रेजेन्टेसनले स्पार्क गरिरहेको हुन्छ क्या।
हजुर।
कतिवटा बच्चाको प्रेजेन्टेसन एकदम बुलन्द थियो, वाउ भनेर।
यो जति म सुन्दै जान्छु त्यति I think युथहरूको लागि एकदम इन्ट्रेस्टिङ जस्तो लागिरहेको छ।
युथ र प्रोफेसनल्सको ब्रिज प्लेटफर्म
ब्रिज भयो। हजुर, युथहरूलाई इन्गेज गराउनुको लागि चाहिँ के गर्न सकिन्छ होला, के गर्दै हुनुहुन्छ इन्गेज गराउनु?
होइन। अब युथहरूलाई त पहिले त हामीले हाई स्कुलका 9, 10, 11, 12मा पढ्ने बच्चाहरूलाई जान्छन् भने 30 रुपियाँ मात्रै रहेछ, एकदम नोमिनल फी, होइन?
फी भयो। हजुर
अब हामी यसपालि त्यसमा त्यो हरेक रजिस्ट्रेन्टलाई एउटा जर्नल दिँदैछौँ प्रिन्ट गरेर, अनलाइनमा पनि एक्सेस हुन्छ फ्रिली, होइन?
हजुर।
अरू स्टेसनरी मेटेरियल दिन्छौँ। अनि मेन कुरो त्यो प्लेटफर्म क्रिएट गर्छौँ, त्यो एटमोस्फियर कि सबैजनाले बोल्न सकुन्। अनि हामीले कति सबैजना यहाँ भोलिन्टियर हो फेरि, जस्तै अब मैले हाम्रो घरबाट अहिले हामी 5जना जान्छौँ त्यहाँ, सबैजना त्यहाँ काम पनि सबैजनालाई रजिस्टर गरेको छु, मैले पनि गरेको छु।
ए हजुर।
सबै हामी कोही बिना रजिस्ट्रेसन कोही छैन, भनेको सानो ठुलो जो जान्छ। अझ पोहोर हाम्रो रामाचार्य सर हुनुहुन्थ्यो, उहाँले अब आफू श्रीमती छोरा बुहारी छँदै थियो, नाति नातिनाको समेत, ती त बच्चा बिचरा 3-4मा पनि पढ्दैन थियो होला, नातिको रजिस्ट्रेसन गरेर कार्ड बोकेर हिँडेछन्, होइन?
ए नानीहरूको पनि रेजिस्टर गरेर। हजुर।
त्यो चाहिँ प्रोफेसनल हो क्या कुरो चाहिँ खास, होइन?
हजुर हजुर।
त्यो गरेपछि हामी जो कन्फरेन्समा आउने नै हो त्यो आउने भयो, जसलाई अब म यति समय डेडिकेट गर्छु, म हेर्छु भने मैले कतिजना प्यारेन्ट्सहरूलाई तपाईँको हाई स्कुलमा पढ्ने अथवा अन्डरग्राड पढ्ने नानीहरू छ भने उहाँसहित आउनुहोस् भनेको छु। त्यसो हुँदाखेरि त्यसले के असर पार्छ त्यो प्यारेन्ट्सले बुझ्छ नि बच्चामा कसरी किन्डल गर्छ भनेर।
हजुर
अहिले यसपालि फर इक्जाम्पल हाम्रो माधव राउत दाई हुनुहुन्छ, भाउजू हुनुहुन्छ, सङ्गीता भाउजू, अब उहाँले चाहिँ म छोरोलाई यसपालि लिएर आउँछु भनेको दिन अस्ति छोरासँग पनि मेरो गफ भयो।
हजुर
हामीले थाहै दिन सकेको छैन नि त आफ्नै कम्युनिटीमा, हामी पुग्नै सकेको छैन, अब हामीले त्यो ऊ पनि भइरहेको छैन।
हजुर।
त्यसो हुँदा हामीले यो सबैको अब मोरलेस हामीलाई कतिलाई इन्ट्रेस्ट लाग्ला कतिलाई नलाग्ला, तर हाम्रा बच्चाहरू यो मार्केटमा कम्पिट गर्नुपर्छ भने चाहिँ यही बाटो हो।
हो हजुर। र मेरो कोसिस नै यही छ जारी कि म यो सोसल मिडियाबाट, यो प्लेटफर्मबाट सकेसम्म, किनभने धेरै यङ भ्युवर्सहरू छ मेरोमा, यङ भ्युवर्सहरूलाई अटोवामा क्यानाडामा रहेकोलाई चाहिँ म एकदम एउटा रिक्वेस्ट जस्तो गर्न चाहन्छु कि यति राम्रो एउटा एनुअल रिसर्च भइरहेको छ, कन्फरेन्स नेपाली डायस्पोरा नेपाली समाजबाट आइरहेको छ कम्पिट गर्नको लागि, र होपफुली यसले चाहिँ हल्का एउटा मेसेज जान्छ र हरेक वर्ष अझै ठुलो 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 हुँदै जाओस्। र I'm really really excited. यदि कसैले फर्स्ट टाइम हेऱ्यो भने र आउन जाउँ कि नजाउँ भइरहेछ भने के कसरी इन्भाइट गर्न चाहनुहुन्छ सन्देश?
होइन, अब यस्तो छ, उहाँहरूले जाउँ कि नजाउँ भयो जस्तो भयो भने हाम्रो वेबसाइट हेर्नु, प्रेजेन्टेसनहरू हेर्नु, कस्तो को को मान्छेले प्रेजेन्ट गरिरहेछ, के के टपिकमा गरिरहेछ, तपाईँको वेभलेन्थ मिल्ने टपिकहरू छ कि छैन, तपाईँले चिनेको रेस्पेक्ट गर्ने मान्छेहरू छ कि छैन, तपाईँको साथीहरू छ कि छैन, अनि लास्ट इयर पहिले पहिले हामीले के गरेको थियौँ, अहिले के गरिरहेछौँ, किन हामी त त्यो धेरै पैसा ल्याएर होल्ड गरेर बस्ने, अरू सबैलाई फन्ड गर्ने, यता होटलमा राख्ने, त्यस्तो हामी केही गर्न सक्दैनौँ।
हजुर
Everybody comes at their own expense. त्यसो हुँदा यङ स्कलर्सहरू जसले थाहै पाउनु भएको छैन, एकपल्ट आउनुहोस् होइन, हेर्नुहोस्, दुई दिन जति टाइम दिनु पऱ्यो। त्यसमा तपाईँले मान्छे चिन्नुहुन्छ, तपाईँले विषय थाहा पाउनुहुन्छ, तपाईँ पढ्दै हुनुहुन्छ, अन्डर ग्राड पढ्दै हुनुहुन्छ, कतिजना बच्चाहरूले थाहा पाएर यो अङ्कल कसरी रजिस्टर गर्ने हो भनेर सोधिरहेछन् मलाई, होइन?
हजुर।
अनि हाम्रो क्यापासिटी पनि त्यस्तो अनलिमिटेड छैन, हामी त 125भन्दा बढी हामी रजिस्टर गराउनु पनि सक्दैनौँ, किन हामी खर्चै धान्न सक्दैनौँ।
हजुर। सकेन, हजुर।
जति बढी मान्छे उति घाटा हो हामीलाई खास, किनभने हामीले त स्पोन्सरसिप साथीभाइसँग रिक्वेस्ट गरेर मागेर खोजेर यतिलाई चाहिँ धानिन्छ भने हो नि त।
हजुर हजुर।
त्यो हामी अहिले 70-75 रुपियाँ रजिस्ट्रेसन छ, त्यसमा त्यो पेपलले 2-2.5 रुपियाँ खाइन्छ भनेपछि 72 रुपियाँ जतिको आयो।
हजुर। हजुर।
त्यो 72 रुपियाँ आए पनि त्यो हाम्रो एभरेज कस्ट चाहिँ 100 जति छ र हामी सकेसम्म त्यो समयमा त्यो काम गर्छौँ।
हजुर। हजुर।
भनेको त्यो एक घन्टा ढिलो हुन्छ, को छुट्यो, फलान चिफ गेस्ट आउनु भने त्यस्तो हुँदैन, त्यो हुँदैन, त्यो होइन।
त्यो हुँदैन, नेपाली टाइम भन्ने हुँदैन, हुँदैन, हुँदैन।
यो नेपाली टाइम अङ्ग्रेजी टाइम एउटै टाइम हो, त्यो पारा चाहिँ त्यहाँ जे लेखेको हुन्छ त्यो टाइममा हुन्छ, होइन?
हजुर। हजुर, हुनु पऱ्यो।
जो मान्छे अब हलमा गएर 9 बजे प्रेजेन्ट गर्नुपर्ने त्यो हलमा जान्छ, 9 बजे ऊ थाल्छ। अब त को मान्छे आइपुग्यो आइपुगेन we don't care,
हजुर हजुर।
किनभने सबैलाई हामीले उचालेर ल्याउन त सक्दैनौँ नि, होइन?
हजुर।
हामी टाइममा गर्छौँ, टाइममा सुरु गर्छौँ, तर इन्ट्रेस्टिङ हुन्छ। अनि अब प्यारलल सेसन भएको भएर सबै प्रेजेन्टेसन चाहिँ तपाईँले हेर्न पाउनुहुन्न, तर पनि you can enjoy, किनभने ठुल्ठुला संसारका ठुल्ठुला प्रेजेन्टेसनमा एउटा दुईवटा मात्रै होइन, 20वटा प्यारलल सेसन हुन्छ।
हजुर। एकैचोटि हो, हजुर।
कहाँ जानु, होइन? म त त्यो मेरो सेक्सनको हेड भएको भएर म त त्यो आफ्नो सेक्सनमा बसेको बसै मेरो 5 दिन गुज्रियो।
हजुर।
अब अरू कतिका छुट्यो त, मलाई कति मन परेको थियो, आफू रेस्पोन्सिबल नभएकोमा 17वटामा 4 थिएँ, होइन?
हजुर हजुर। हजुर हजुर।
त्यस्तो हुन्छ। अब दुईवटा छ, दुईवटामा कि ए कि बी चुज गर्नु पऱ्यो, तर ती हुन्छ अनि आइडियाहरू सेयर हुन्छ।
हजुर। ल, म चाहिँ लाइक सबैलाई रिक्वेस्ट गर्न चाहेँ, Canada Nepal Forum for Research भन्ने छ, तपाईँहरू वेबसाइटमा जानुहोस्, हेर्नुहोस्। उहाँले अघि भनेअनुसार पहिलेको प्रेजेन्टेसन, पहिलेको इन्फर्मेसनहरू हुन्छ र upcoming 5th annual Ottawa Research Conference 2026 हुन गइरहेछ अगस्त 15 र 16मा अटवा युनिभर्सिटीमा। रेजिस्टर गर्नुहोस् र रेजिस्ट्रेसन चाहिँ डेडलाइन जुलाई 31।
यो रेजिस्ट्रेसनको डेडलाइन चाहिँ 31 जुलाई, किनभने हामीले लजिस्टिक एरेन्जमेन्ट गर्नुपर्ने भएको भएर 31 जुलाईसम्म रेजिस्टर गर्नु, किनभने हामीले आइडी कार्डहरू छाप्नु पऱ्यो उहाँहरूको, यो त पुरै कन्फरेन्सै जस्तो भएर जानु पऱ्यो नि त त्यहाँ जाँदा, होइन?
हजुर। ए हजुर। हजुर हजुर।
अनि फुडको स्पेसिफिक अब त्यो अनुसारको फुडहरू खोज्नु पऱ्यो, अनि स्टेसनरीहरू रेडी गर्नु पऱ्यो।
एलर्जिसहरू, हजुर।
अहिले कन्फरेन्सको एउटा ब्याग स्पोन्सर गरिदिन्छ एकजनाले भनेको छ, मैले उहाँलाई बनाएर ल्याउनु भनेको छु, होइन?
ए नाइस, हजुर।
नेपालबाट जर्नल छापेर ल्याउँदैछ, यता यहाँ हामीले त थाम्नै सकेनौँ पैसा मगाएर, होइन?
हजुर
टाइममा पनि नहुने, यहाँ ढिलो लगाइन्छ, अनि त्यहाँबाट पैसा पनि धेरै, अनि त्यो नेपालबाट छापेर ल्याउनु सजिलो हुन्छ भने नेपालबाट आउने डेलिगेट्सलाई त्यो जर्नल लिएर आऊ भनेको छु। अन्त हामी काम गरिरहेछौँ, हामी टिममा काम गरिरहेछौँ, सकेसम्म सबै साथीहरूले कसैले वेबसाइट हेर्नुभएको छ, कसैले मार्केटिङ हेर्नुभएको छ, कसैले रजिस्ट्रेसन हेर्नुभएको छ, कसैले प्रमोसनल यो आइडी कार्डहरू बनाउने हेरिरहनु भएको छ, कहिले डिजिटल फ्लायर्सहरू बनाउने, सबैजना साथी बोर्ड बाहिरको साथीहरू पनि इन्भल्भ हुनुहुन्छ, काम गरिरहेछौँ।
हजुर। हजुर हजुर।
र कम्युनिटीका विभिन्न सेगमेन्टले पनि सानोतिनो ठुलो जति सक्नुहुन्छ सहयोग गरिरहनु भएको छ। यो ग्रेजुअली मलाई लाग्छ यो चाहिँ अटवाको एउटा पहिचान,
हुन्छ, हजुर।
हामीले चाहिँ इन्टेलेक्चुअली यसो गर्छौँ भन्ने हुन्छ। हामी अरू काम त हामी गरिहाल्छौँ, यिनै मान्छे हुन् दसैँमा जाने, यिनै मान्छे तिहारमा जाने, यिनै मान्छे देउसी खेल्ने, यिनै मान्छे पिकनिकमा जाने हुन्, तर यिनै मान्छे आफ्नो इन्टेलेक्चुअल एबिलिटी सोकेस गर्न जाने पनि हुन्छ क्या।
हजुर। हजुर। हजुर, एकदम एकदम। अहिले अब 27 भनेपछि
26
फ्यु डेज बाँकी रहेछ रेजिस्ट्रेसनको लागि, 31st।
म 31st वेबसाइटमा जानु, वेबसाइटमा हेर्नु, सबै रेजिस्ट्रेसनको प्रोसेस त्यहाँ छ।
So म हजुर हजुर
त्यहाँ पेपलको लिङ्क भए पनि त्यो पेपलको लिङ्क थिच्यो भने डेबिट क्रेडिट कार्ड तिरेर पनि रेजिस्टर गर्न मिल्छ।
हजुर।
तर हामी रजिस्टर गरेको मान्छेलाई मात्रै इन्टरटेन गर्छौँ, किनभने पछि लास्ट आवरमा म क्यास प्राइस यो चाहिँ हुन्छ नि, त्यो डोरमा भयो भने 5 रुपियाँ बढी भने त्यस्तो हुँदैन, किनभने we can't त्यो त लजिस्टिकली ह्यान्डल गर्न सक्नु पऱ्यो नि, त्यो गर्न सकिँदैन।
ए हजुर हजुर। डोरमा ए हजुर हजुर
त्यसो हुँदाखेरि त्यो पछि लास्ट आवरमा म क्यास लिएर ढोकैमा आउँछु भनेर चाहिँ हुँदैन, किनभने we don't have extra spots.
हजुर हुँदैन, हजुर। So hopefully यो वर्ष निकै धेरैजना आओस् र बिस्तारै नै यो ग्रान्ड हुँदै जाओस् र तपाईँलाई एकदम शुभकामना छ यो सुरु गर्नुभएको छ। म चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो, मैले पहिले देखेको थिएँ र त्यति राम्ररी खोजी गरेको थिइनँ। अब म हेर्नेछु वेबसाइटमा र सकेभन्दा सके म मेरो तर्फबाट प्रमोट गर्नेछु, स्पेसली यङ जेनेरेसनलाई कि रेजिस्टर गरोस् र आओस् र एटलिस्ट नेक्स्ट इयरदेखि एक्सट्र्याक्टहरू नि सेयर गरोस्। र यदि तपाईँहरूलाई थाहा छैन भने भानुजीसँग धेरैवटा टपिक्स लुकेको छ र यो चाहिँ फर्स्ट अफ म्यानी भन्छु म। उहाँसँग म धेरै गफ गाफ गर्नेछु र फ्युचरमा नि एपिसोडहरू लिएर आउनेछु। अहिलेको लागि चाहिँ भानुजी कन्फरेन्सको बारेमा यति जानकारी दिनुभयो। धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, thank you. अब गफ गर्नु पाइयो, कुरा सुनाउनु पाइयो।
हजुर।
अब यो पोडकास्ट जहाँ जहाँ पुग्छ साथीहरूलाई यो कुरा सेयर गर्न पाइयो, होइन? र बाँकी त साथीहरूलाई हामी कन्फरेन्समा भेटौँ भन्न पनि चाहन्छु यही मौकामा।
हजुर हजुर हजुर, धन्यवाद।
हस्, धन्यवाद।
Thank you very much. Thank.